मैले भिडियोको रिभ्यू गर्दिनँ, that could be music or movie, तर पिताम्बरको गीत, दिव्या रायमाझीले लगाएको प्रीत, आशिष अविरलको सङ्गीतले गर्दा I couldn't stop myself in making. यदि यहाँहरूले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने you can support me by subscribing. यदि मन पर्यो भने लाइक, कमेन्ट गर्नुहोला। Thank you. प्रड्युसरहरूले एक्टर टेक वानबाट प्रदीप अनि दिव्याको केमिस्ट्रीलाई क्यास गर्न खोजेको पक्कै देखिन्छ। प्रदीपको अभिनयको तारिफ त हामीहरूले धेरै सुन्यौँ, तर एक्टर टेक वान हेरेपछि म त दिव्याको फ्यान भएँ यार, कट्टर फ्यान भएँ। म लेखेर दिन्छु, अबको 2-3 वर्षमा दिव्या रायमाझी gonna rule the film industry. She has that charisma, aura, expression and charm that any leading actress requires. अहिले त उनले एउटा फिल्म खेले बापत 10 लाखसम्म चार्ज गर्छिन्। हेर्दै जानुहोस्, उनको अभिनयको जादुले कुन लेभलसम्म पुग्छिन्। यो लेभलको भव्य सेटमा ब्युटिफुल्ली ग्रान्ड प्रेजेन्ट गरिएको सम्भवतः पहिलो नेपाली भिडियो हुनुपर्छ। सयौं डान्स कोरसहरूको जम्काभेट, दमदार प्रप्सको सेट, टन्नै खर्च गरिएको बजेट। अनेस्टली भन्नुपर्दा म्युजिक कमर्सियल छ, त्यस्तो सदाबहार हुने खालको चाहिँ होइन। बलिउड लेभलको स्टाइलिङ उस्तै, पिक्चर क्वालिटी मस्तै, पुरुषोत्तमको उत्तम सिनेमाटोग्राफी। तर मैले अझै पत्ता लगाउन सकेन कसको रहेछ कोरियोग्राफी। अस्मिता अधिकारी र आशिष अविरलको सिङ्गिङमा बेस्ट कम्बिनेसन। टिजरसँगै भिडियो हेर्दा फिल्म पनि राम्रो होला दर्शकले पक्कै भन्नेछन्। भिडियोमा त प्रमोद अग्रहरी, अनुप विक्रम शाही, दिव्य देव, सुपुष्पा भट्ट देखिएका छन्। फिल्ममा भने दयाहाङ राई, सौगात मल्ल, सुरक्षा पन्त लेखिएका छन्।